नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मको सबै विषयको old question, model question, concept based question साथसाथै च्याप्टर वाइज क्वेसनको सोलुसनहरूको भिडियो भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर अथवा टिकटक अथवा भाइबर जहाँ गए पनि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला है त। अनि त्यहाँ भएका भिडियोहरू हेरेर आफ्नो कन्सेप्ट क्लियर गर्नु, आफ्नो नलेज बढाउनु र आफ्नो एक्जाम पनि तपाईहरुले राम्रो गर्नुहोला। र आज चाहिँ हामी कम्पलसरी म्याथमेटिक्सको प्रिज्म भन्ने जुन च्याप्टर छ त्यो च्याप्टरको चाहिँ क्वेसनहरू गर्न गइरहेका छौँ। योभन्दा अगाडि मैले प्रिज्मको एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो तपाईहरुले अवश्य पनि हेर्नु होला। त्यहाँ हामीले बेसिक फर्मुलाहरू र कन्सेप्टहरू बुझेका छौँ भने अलिअलि क्वेसन्सहरू पनि गरेका छौँ। र यो चाहिँ हाम्रो नेक्स्ट भिडियो पार्ट 2 भिडियो, जसमा मैले तिनवटा क्वेसन लिएर आएको छु। एकदमै राम्रो राम्रो क्वेसन्सहरू मैले लिएर आएको छु। सो पार्ट 1 मा नगरेको टाइपको क्वेसन मैले पार्ट 2 मा गरेको छु है। सो तपाईँले यो दुईटै भिडियो चाहिँ राम्ररी हेर्नुभयो भने प्रिज्मबाट आउने क्वेसनहरू तपाईँहरूले मजाले सल्भ गर्न सक्नुहुन्छ। सो मैले यहाँ क्वेसन नम्बर 1 को गिभन पनि लेखेर राखेको छु। के भनेको छ भन्दाखेरि फाइन्ड सिएसए। सिएसए भनेको cross sectional area, curved surface area होइन है। कोनमा सिलिन्डरमा चाहिँ यो कर्भ सर्फेस एरिया हुन्छ, तर प्रिज्ममा क्रस सेक्सनल एरिया हुन्छ। त्यस्तै lateral surface area, total surface area र भोल्युम निकाल्नु भनेको छ। र एउटा फिगर दिएको छ। फिगर हेर्ने हो भने यसको यो बेसमा, यो प्रिज्मको बेसमा जुन ट्रायङ्गल छ त्यो भनेको आइसोसेलेस ट्रायङ्गल छ है। दुईटा साइड इक्वल छ 6 सेन्टिमिटर र अर्को साइड कति रहेछ 8 सेन्टिमिटर रहेछ, भनेको यो साइड पनि 8 सेन्टिमिटर हुन्छ एसी। प्रिज्मको लेन्थ दिएको छ 20√5 सेन्टिमिटर। सो मैले त्यही कुरा यहाँ लेखेँ, length of the equal side A भनेको 6 सेन्टिमिटर, त्यस्तै बेस भनेको 8 सेन्टिमिटर र प्रिज्मको लेन्थ 20√5 सेन्टिमिटर। अब हामीले के गर्नु पर्यो त cross sectional area, lateral surface area, total surface area र भोल्युम निकाल्नु पर्यो। त ती सबै निकाल्नको लागि सुरुमा हामीले के निकाल्नुपर्छ, यो ट्रायङ्गलको एरिया निकाल्नुपर्छ, यो ट्रायङ्गुलर बेसको एरिया निकाल्नुपर्छ है, अनि पेरिमिटर पनि निकाल्नुपर्छ। सो जाउँ now area of कुन ट्रायङ्गल हो यो, आइसोसेलेस ट्रायङ्गल हो है। सो आइसोसेलेस ट्रायङ्गुलर बेस कति हुन्छ त, ए भनेको फर्मुला हामीलाई थाहा छ है, के हो formula, base by 4 root under 4 into A square minus B square, जहाँ ए भनेको लेन्थ अफ इक्वल साइड हो भने बी भनेको बेस हो। सो यो कति आउँछ क्यालकुलेट गरौँ। बी को भ्यालु कति छ, 8 छ, 8 by 4 root under 4 into A square भनेको 6 को स्क्वायर माइनस बी भनेको 8 को स्क्वायर। सो यो हामीले क्यालकुलेटर थिच्ने हो भने कति आउँछ हेरौँ है त। 8 बाई 4 भनेको 2 भयो, रुट अन्डर 4 इन्टु 6 को स्क्वायर माइनस 8 को स्क्वायर गर्दाखेरि 8 रुट 5 आउने भयो, भनेको 17.88 है। ल 8 रुट 5 नै लेखौँ न त, 8 रुट 5 सेन्टिमिटर स्क्वायर भनेको यो ट्रायङ्गलको एरिया आयो। अब हामी यसको क्रस सेक्सनल एरिया निकालौँ। क्रस सेक्सनल एरिया भनेको पनि कति हो, जति ट्रायङ्गुलर बेसको एरिया छ त्यो भनेकै क्रस सेक्सनल एरिया हो। त्यही भएर म यहाँ लेखिदिन्छु यो भनेकै के हो, क्रस सेक्सनल एरिया हो, क्रस सेक्सनल एरिया है त। ल यो पनि आयो। अब जाउँ ल्याटरल सर्फेस एरियामा। ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ, formula perimeter into length. So perimeter into length, perimeter भनेको कति हो, तिनवटा साइडहरू जोड्ने, 6, यो पनि 6, यो अर्को 8। So 6 plus 6 plus 8, 6 plus 6 plus 8 into length कति छ, लेन्थ छ 20 रुट 5, 20 रुट 5 भनेपछि कति आयो हामीले क्यालकुलेट गरौँ। 6 प्लस 6 प्लस 8 भनेको 20, 20 इन्टु 20 भनेको 400। So 400 root 5 centimeter square भनेको ल्याटरल सर्फेस एरिया आयो। अब जाउँ टोटल सर्फेस एरिया निकाल्न। टोटल सर्फेस एरिया यो भनेको के हो, lateral surface area plus 2 into area of triangular base अथवा area of triangular surface. So lateral surface area कति छ, 400 root 5 plus 2 times ट्रायङ्गलको एरिया कति छ, 8 रुट 5 भनेपछि 400 root 5 plus 16 root 5 कति भयो त? 416 root 5 centimeter square। अब तपाईँलाई यो पोइन्टमा लेख्न मन लागेको छ भने रुटलाई पोइन्टमा कन्भर्ट गर्न सक्नुहुन्छ है त। अब जाउँ भोल्युम निकाल्नलाई। भोल्युम अफ प्रिज्म भनेको के हुन्छ त भन्दा area of triangular base A into length of the prism। So triangular बेसको area कति छ? 8 root 5, 8 root 5 into length of prism 20 root 5। So 20 root 5 कति हुन्छ? 8 इन्टु 20 भनेको 160, 160 into 5 भनेको कति हुन्छ त? इन्टु 5 भनेको 800। So 800 centimeter cube यसको के आयो त? भोल्युम आयो। यसरी तपाईँहरूले cross section area, lateral surface area, total surface area र भोल्युम निकाल्न सक्नुहुन्छ। अब यहाँ तपाईँहरूलाई क्वेसनमा के गरिदिन्छ भन्दाखेरि कहिलेकाहीँ तिनवटा साइड दिइदिन्छ है, स्केलेनिक ट्रायङ्गल दिन्छ, त्यसको पनि सेम प्रोसेस हो, एरिया निकाल्ने मात्रै फरक, root under S, S minus A, S minus B, S minus C। Right angle triangle दियो भने 1 by 2 into perpendicular into base, त्यस्तै इक्विलेटरल ट्रायङ्गल दियो भने root 3 by 4 A square, त्यति मात्रै हो चेन्ज, बाँकी कुरा सेम है। ल अब जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 2 मा है त। यो मैले मेटाइदिन्छु है। ल क्वेसन नम्बर 2 मा हामीलाई के दिएको छ भन्दाखेरि the area of cross section of triangular prism is यति। एरिया अफ क्रस सेक्सन कति दिएको रहेछ? 126 centimeter square। Cross section area भनेकै एरिया अफ ट्रायङ्गुलर बेस हो हैन। त्यस्तै भोल्युम दिएको छ 5040 centimeter cube। Perimeter of the base दिएको छ 54 centimeter। Find lateral surface area and total surface area भनेको छ। ल त्यसो भए हेरौँ के के दिएको छ हेरौँ है त। पहिला म लेख्दैछु गिभन कुराहरू। 2 मा गिभन के छ? Area of cross section of the triangular base is 126। So cross section area जसलाई हामी एरिया अफ ट्रायङ्गुलर बेस पनि भन्छौँ, यो दिएको छ 126 सेन्टिमिटर स्क्वायर। त्यस्तै भोल्युम दिएको छ, प्रिज्मको भोल्युम कति छ? 5040 centimeter cube। तपाईँले चाहिँ भोल्युम अफ प्रिज्म भनेर लेख्नु है त। त्यस्तै perimeter of the base, perimeter दिएको छ, बेस भनेको ट्रायङ्गलको पेरिमिटर दिएको हो, कति छ त? 54 सेन्टिमिटर। अब हामीले lateral surface area, total surface area र के निकाल्नु पर्ने छ त? Lateral surface area, total surface area निकाल्नु पर्ने छ। सो हामीलाई के चाहियो भन्दाखेरि यो प्रिज्मको लेन्थ पनि चाहियो, लेन्थ निकाल्नुपर्छ है सबैभन्दा सुरुमा। सो लेन्थ कसरी निकाल्ने त? लेन्थ हामीले भोल्युमबाट निकाल्न सक्छौँ हैन। सो लेखौँ, we know, हामीलाई के थाहा छ त? भोल्युम भनेको 5040 सेन्टिमिटर क्युब छ। भोल्युमको फर्मुला के हो? Cross section area into length equals to 5040। भनेपछि एरिया कति छ? 126, L equals to 5040। Therefore length of the prism कति आयो? 5040 divided by 126 गरौँ, कति हुन्छ त? 5040 divided by 126 equals to 40 है। सो आयो 40 सेन्टिमिटर, ठिक छ। लेन्थ आयो। लेन्थ आउने बित्तिकै अब ल्याटरल सर्फेस एरिया पनि आयो। किन? किनकि ल्याटरल सर्फेस एरियाको फर्मुला हामीलाई थाहा छ, perimeter into length। So lateral surface area भनेको perimeter of the triangular base into length of the prism। So perimeter कति छ? पेरिमिटर भनेको 54 छ। प्रिज्मको लेन्थ कति छ? 40 छ। सो कति आउँछ हेरौँ। 4 4 जा 16को 6, carry over 1, 4 5 जा 20, 21, एउटा जिरो छँदैछ। भनेपछि ल्याटरल सर्फेस एरिया कति आउँदो रहेछ त? 2160 centimeter square भयो। यो एउटा हामीले निकाल्नु भनेको थियो। अब जाउँ टोटल सर्फेस एरिया निकाल्नलाई। टोटल सर्फेस एरिया है त, यहाँ एगेन लेख्नुहोस्। टोटल सर्फेस एरिया भनेको के हो? Lateral surface area plus 2 times area of triangular base, यो फर्मुला छ। सो ल्याटरल सर्फेस एरिया हामीले निकालेको छ 2160, 2160 plus 2 times area of triangular base कति छ? 126। सो 126 भनेपछि मल्टिप्लाई गरेर एड गरौँ, 2160 plus 2 into 126 गर्ने भने डाइरेक्टली हामी लेख्न सक्छौँ 2412 centimeter square भनेको यो प्रिज्मको टोटल सर्फेस एरिया आयो। यसरी हामीले त्यो प्रिज्मको पनि गर्न सक्छौँ। अब हामी जाउँ लास्ट क्वेसन है, र यो चाहिँ मोस्ट के भनौँ क्रिएटिभ क्वेसन, अलिकति हाई लेभल क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 3 हो। सो यो क्वेसनलाई कसरी गर्ने त हामी हेरौँ है त। क्वेसन नम्बर 3लाई हामीलाई के भनेको छ भन्दाखेरि एउटा आइसोसेलेस राइट एङ्गल ट्रायङ्गलको भल्युम दिएको छ। आइसोसेलेस राइट एङ्गल ट्रायङ्गुलर प्रिज्मको भल्युम दिएको छ 1000 सेन्टिमिटर क्युब र प्रिज्मको लेन्थ दिएको छ 20 सेन्टिमिटर। यसको टोटल सर्फेस एरिया निकाल्नु पर्ने छ है त। सो अब कसरी निकाल्ने हेरौँ। पहिला म गिभन लेख्दैछु 3 नम्बरमा, volume of isosceles right angled triangle V equals to कति छ अरे 1000 सेन्टिमिटर क्युब छ। अब तपाईँलाई म यो फिगरमा पनि देखाउँछु है त। आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल भनेको के हो भने हेर्नुहोस्, पहिलो हामी जाउँ आइसोसेलेस ट्रायङ्गल। आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ ल, पहिला जाउँ right angle triangle. Right angle ट्रायङ्गलमा के हुन्छ, यो एङ्गल 90 डिग्री हुन्छ हो। ल यो एङ्गल 90 डिग्री छ भनेपछि यसको अपोजिट साइड यो के हो, हाइपोटेनस क्यापिटल एच। त्यस्तै कुनै एउटा साइड पर्पेन्डिकुलर होला, कुनै एउटा साइड बेस होला, यो पर्पेन्डिकुलर होला, यो बेस भयो, ठिक छ। यो राइट एङ्गल ट्रायङ्गल भयो। अब के भनेको छ त आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल। अब आइसोसेलेस ट्रायङ्गल भनेको के हो, कुनै दुईटा साइड इक्वल हुनु पर्यो। अब कुन कुन दुईटा साइड इक्वल हुन्छ होला त, पर्पेन्डिकुलर र हाइपोटेनस इक्वल हुन्छ कि पर्पेन्डिकुलर र बेस इक्वल हुन्छ कि बेस र हाइपोटेनस इक्वल हुन्छ, कुन इक्वल हुन्छ, पर्पेन्डिकुलर र बेस इक्वल हुन्छ। किन? किनकि राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनस भनेको जहिले पनि पर्पेन्डिकुलर भन्दा पनि ठुलो हुन्छ र बेस भन्दा पनि ठुलै हुन्छ जहिले है। त्यही भएर हाइपोटेनससँग त कुनै इक्वल हुने कुरै भएन, पर्पेन्डिकुलर र बेस चाहिँ के हुन्छ त इक्वल हुन्छ। यसको फिगर यस्तो हुन्छ है। अब यसको लेन्थ दिएको छ हामीलाई, प्रिज्मको लेन्थ 20 सेन्टिमिटर, त्यो पनि लेखौँ। Length of prism L भनेको दिएको छ 20 सेन्टिमिटर। अब टोटल सर्फेस एरिया निकाल्नु पर्यो। टोटल सर्फेस एरिया निकाल्न के के चाहिन्छ, हामीलाई एउटा पेरिमिटर चाहिन्छ, लेन्थ चाहिन्छ र ट्रायङ्गलको एरिया चाहिन्छ। लेन्थ त छ, पेरिमिटर छैन, ट्रायङ्गलको एरिया पनि छैन। सो अब हामी के गरौँ भन्दाखेरि यसको एरिया निकाल्नपट्टि जाउँ। तर एरिया निकाल्नको लागि हामीलाई के चाहिन्छ, पर्पेन्डिकुलर र बेसको भ्यालु चाहियो, किनकि 1/2 into perpendicular into base भनेको यसको के हो त एरिया हो होइन। र त्यो एरिया निकाल्नुभन्दा अगाडि हामी एउटा केही कुरा लेखौँ कि सिन्स यहाँ तपाईँले सोलुसन लेख्न सक्नुहुन्छ, since it is right angled isosceles triangle अथवा आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल जे लेख्न सक्नुहुन्छ, isosceles triangle, therefore perpendicular is equals to base है, perpendicular P equals to base B, perpendicular र बेस चाहिँ इक्वल हुन्छ, यो कुरा त हामीले लेख्नै पर्यो। अब यहाँ हेर्नुहोस्, भोल्युम दिएको छ, लेन्थ दिएको छ, के निकाल्न सकिन्छ, त्यो ट्रायङ्गलको एरिया निकाल्न सकिन्छ। सो लेख्नुहोस्, now volume is equals to कति छ त 1000 सेन्टिमिटर क्युब। भोल्युमको फर्मुला के हो, area of triangular base into length equals 1000 centimeter cube. और एरिया भनेको कति हुन्छ त, एरिया इन्टु लेन्थ भनेको 20 छ, 1000। सो एरिया कति आयो त, 1000 डिभाइडेड बाई 20 भनेको कति हुन्छ, 50 कति हुने भयो, सेन्टिमिटर स्क्वायर हुने भयो। सो त्यो राइट एङ्गल आइसोसेलेस ट्रायङ्गलको एरिया आयो। अब यसको एरिया आयो भने हामीले 1/2 into perpendicular into base भन्ने फर्मुला लगाउन मिल्छ, मजाले मिल्छ। सो लगाउनुहोस् अब again area of right angle triangle A भनेको के हुन्छ, 1/2 into perpendicular into base. So ट्रायङ्गलको area कति आएको छ, 50 सेन्टिमिटर स्क्वायर।
50 equals to 1 by 2 into perpendicular र बेस के छ? इक्वल छ। सो मैले दुईटालाई पर्पेन्डिकुलर मान्दा पनि हुन्छ, दुईटालाई बेस मान्दा पनि हुन्छ। ल, मैले दुईटालाई पर्पेन्डिकुलरै माने, पी इन्टु पी भनेपछि कति आयो हेर्नुहोस्, 50 टू जा 100 is equals to पर्पेन्डिकुलरको square. Therefore पर्पेन्डिकुलरको value कति आयो? स्क्वायर रुट अफ 100 भनेको 10 सेन्टिमिटर। त्यही भएर बेस कति आयो? यो पनि 10 सेन्टिमिटर। त्यसो भए हाइपोटेनस कति आउँछ? देयरफोर हाइपोटेनस एच भनेको कति हुन्छ? Root under P square plus B square भनेको रुट अन्डर 10को स्क्वायर प्लस 10को स्क्वायर भनेको 200 हैन, रुट अन्डर 200 आयो। सो रुट 200 सेन्टिमिटर भयो। अब यसलाई अझै लेख्ने हो भने रुट 200 भनेको कति हुन्छ? 2 रुट 10 हुन्छ। र अहिले यतिकै छोडिदिउँ, रुट 200 नै हामीले लेखौँ है त। सो अब हामी के गर्छौँ भन्दाखेरि यसको पेरिमिटर पनि निकाल्छौँ है। किन? किनकि हामीलाई यो निकाल्न सजिलो हुन्छ। ल त्यसो भए यसलाई पोइन्टमै कन्भर्ट गरौँ है त। रुट 200 भनेको कति हुन्छ? पोइन्टमा डाइरेक्टली निकालौँ, 10 रुट 2 है। सो रुट अन्डर 200 भनेको 14.14 हुने रहेछ, 14.14 सेन्टिमिटर, 14.14 सेन्टिमिटर भनेको हाइपोटेनस भयो। त्यसो भए अब ल डाइरेक्टली टोटल सर्फेस एरियामा जाउँ है त। टोटल सर्फेस एरिया कति हुन्छ निकाल्नु भनेको छ, perimeter into length plus 2 times area of triangle. So perimeter भनेको perpendicular plus base plus hypotenuse into length भनेको कति छ? 20 plus 2 times area कति छ? 50 सेन्टिमिटर स्क्वायर हो। टोटल सर्फेस एरिया आयो कि आएन? अब हेर्नुहोस्, पर्पेन्डिकुलर छ 10, बेस पनि छ 10, हाइपोटेनस छ 14.14 into 20 plus 2 into 50 भनेको 100। सो क्यालकुलेसन गरौँ, 10 20 20 र 14ले गर्दाखेरि 34.14 होइन त। 34.14 इन्टु 20 भनेको 682.8 प्लस 100 कति आयो? 782.8 सेन्टिमिटर स्क्वायर। यो भयो यसको एन्सर, टोटल सर्फेस एरिया। यदि ल्याटरल सर्फेस एरिया निकाल्नु भनेको भए ल्याटरल सर्फेस भनेको पेरिमिटर इन्टु लेन्थ मात्रै हो, भन्नुको मतलब यति आउँथ्यो। 628.8 भनेको चाहिँ ल्याटरल सर्फेस एरिया हो। टोटल सर्फेस एरिया पनि आयो, भोल्युम त दिएकै छ, लेन्थ पनि आयो, पेरिमिटर पनि आयो, सब आयो है। त यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ। यसको कन्सेप्ट तपाईँहरूले बुझिहाल्नुभयो होला। अब यस्तै टाइपको क्वेसन, यस्तै प्याटर्नमा तपाईँहरूलाई क्वेसन दिन सक्छ। सो यो क्वेसनहरूलाई चाहिँ तपाईँहरूले के गर्नु भने भिडियो हेर्दै पज गर्दै आफ्नो कपीमा नोटमा पनि प्र्याक्टिस गर्नु होला, किनकि practice makes a man perfect है त। ल तपाईँहरूलाई यदि काहीँ कुनै केही कन्फ्युजन छ यो प्रब्लममा अथवा कुनै पनि प्रब्लममा भने तपाईँहरूले हामीलाई डाइरेक्टली सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9849595895, 9845955895 हो। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँहरूले आफ्नो जिज्ञासाहरू, आफ्नो क्वेसनहरू, आफ्नो समस्याहरू हामीलाई भन्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने निर्धक्कतापूर्वक तपाईँहरूले यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा मेसेज गरेर हामीलाई भन्न सक्नुहुन्छ कि सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को अप्सनल म्याथको सबै भिडियो पठाइदिनुहोस्। यसरी मेसेज गर्नुभयो भने हामीसँग भएका जे जति भिडियोहरू छन् ती सबै भिडियो हामी तपाईँहरूलाई पठाइदिन्छौँ। यदि तपाईँहरूलाई भिडियो आफै हेर्न मन लागेको छ, आफै खोज्न मन लागेको छ भने पनि तपाईँहरूले युट्युबमा गएर Nepal online school class 10 math यसरी सर्च गर्नुभयो भने भेटाउनुहुन्छ है। त्यस्तै टिकटकमा, फेसबुकमा, ट्विटरमा सबैतिर हामीले भिडियोजहरू हालेका छौँ। तपाईँहरूले के गर्नु पर्यो, नेपाल अनलाइन स्कुल भनेर सर्च मात्रै गर्नुभयो पर्यो है त। र हामीले जम्मा 30,000 भन्दा पनि धेरै भिडियो हालेका छौँ। हरेक क्लासको, हरेक सब्जेक्टको old question, model question, concept based question, chapter wise question, सबै क्वेसनका सोल्युसन्सहरूको भिडियो छ। बजारमा उपलब्ध जति पनि क्वेसन ब्याङ्कहरू छन्, जति पनि बुकहरूका पब्लिकेसनहरू छन्, ती सबको हामीले सोल्युसनको भिडियो बनाएर अपलोड गरिसकेका छौँ। सो त्यो भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो कन्सेप्ट पनि क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेज बढाउन सक्नुहुन्छ, नलेज तिखार्न सक्नुहुन्छ र आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ।
र यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। र यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब पनि गरिदिनु होला, हाम्रो सहयोगी हात बनिदिनु होला भन्दै म आज बिदा लिन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।